दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, टेलिभिजन कार्यक्रम पनि जिन्दगी जस्तै रहेछ। कहिले आरोह, कहिले अवरोह, कहिले उकालो, कहिले ओह्रालो, कहिले सुख अनि कहिले दुःख, अर्थात् कहिले उज्यालो, कहिले अँध्यारो। हामीले यो कार्यक्रममा पनि त्यसै गरी विभिन्न दृश्यहरू प्रस्तुत गर्यौँ, आवाजहरू प्रस्तुत गर्यौँ, कहिले दुःखका, कहिले सुखका, कहिले अँध्यारोका, कहिले उज्यालोका प्रसङ्ग उठायौँ। यो कार्यक्रमको प्रकृतिले नै हामीले यहाँ धेरै आँसुका कुरा गर्यौँ, अँध्यारोका कुरा गर्यौँ, तर लक्ष्य भने उज्यालो थियो, उज्यालो अझै पनि छ, प्रयास अझै पनि जारी छ। आज पनि हामी कार्यक्रममा उज्यालोकै कुरा बढी गर्दैछौँ, अर्थात् हामीले यो कार्यक्रम निर्माण गरेपछि परेका प्रभावहरूको पनि केही कुरा गर्दैछौँ, अर्थात् सकारात्मक प्रयास र परिवर्तनका कुराहरू आजको कार्यक्रममा हामी बढी गर्दैछौँ। दर्शकवृन्द, यदि तपाईँ यो कार्यक्रमको नियमित दर्शक हुनुहुन्छ भने या युट्युबमा तपाईँले यो कार्यक्रम हेर्नुभएको छ भने तपाईँलाई याद हुन सक्छ, हामीले केही समय अगाडि एउटा कार्यक्रम प्रस्तुत गरेका थियौँ, सृजनशील बाल सेवा परिवार नामक एक संस्थाको कार्यक्रम, जुन संस्था काठमाडौँको गोठाटारमा रहेको छ। उमा बस्नेत नाम गरेकी एकजना महिलाले संस्था सञ्चालन गर्नुभएको छ र करिब 22 जना अनाथ, असहाय, अपाङ्गता भएका बालबालिका उहाँले संस्थामा राख्नुभएको छ। उहाँ त्यही राख्नुहुन्छ, बालबालिकालाई पढाउनुहुन्छ, स्कुल पठाउनुहुन्छ, माया ममता दिनुहुन्छ, सबै काम गर्नुहुन्छ। हो, त्यो कार्यक्रम प्रस्तुत गरेपछि त्यहाँका बालबालिकाका प्रतिभाहरू पनि हामीले प्रस्तुत गरेका थियौँ। त्यो कुरा प्रस्तुत गरेपछि केही सहयोगहरू त्यहाँ आएका छन्। हो, आज एकैछिन अब हामी यो कुरा गर्दैछौँ, एकजना युवाको सहयोग विशेष गरी जुन संस्थामा रहेको थियो त्यो प्रसङ्ग अब हामी एकैछिन उठाउँदैछौँ। काठमाडौँको गोठाटारमा रहेको यो सृजनशील बाल सेवा परिवारमा हाल 22 जना अनाथ र असहाय बालबालिकाहरू छन्। यसकी सञ्चालक उमा बस्नेत हुन्। यी 22 जना अनाथ र असहाय बालबालिकाको लालन पालन, शिक्षा दीक्षामा समस्या देखिएपछि हामीले कार्यक्रम निर्माण गरेका थियौँ अनि सहयोगका लागि आग्रह पनि गरेका थियौँ। सो कार्यक्रम हेरेर कैलाली जिल्लाका एकजना युवा आफ्नो जन्मदिन मनाउन काठमाडौँ आउनुभयो, सृजनशीलमै मनाउँछु भनेर। अनि यी 22 जना बालबालिका सँगै बसेर आफ्नो जन्मदिन मनाउनुभयो। धनगढीमा मोटरसाइकलको रिकन्डिसन पसल राखेर बसेका यी युवाले सृजनशील बाल सेवा परिवारका लागि रु 1,05,000 रुपैयाँ नगद पनि सहयोग गर्नुभयो।
म पनि सानैदेखि एकदमै जिरो लेभलबाट स्ट्रगल गर्दै यो स्थानमा आइपुगेको अनि आफूले पनि सानैदेखि दुःख पाइरहेको हुँदाखेरि मेरो सानो सहयोगले अनाथ बालबालिकालाई जुन मैले हिजोका दिनहरूमा जुन दुःख पाएँ, मेरो सानो सहयोगले अनाथ बालबालिकालाई उज्जवल भविष्यको लागि केही हुन्छ, केही प्रगति हुन्छ भनेर मैले उहाँहरूलाई सहयोग गर्न खोजेको हो। मनैदेखि एकदमै सहयोग गर्न खोजेको हो। पहिला पनि बर्थडेहरू त जन्मदिन धेरै मनाइयो, तर घरमै सामान्य हिसाबमा घर फ्यामिलीको हिसाबमा एउटा सानो केक काटेर सबै घर फ्यामिली रमाउने गरी मनाइएको थियो। यो साल चाहिँ अलि भिन्नै तरिकाले अनाथ बालबालिकाहरूलाई सहयोग गरेर केही राम्रो हुन्छ उहाँहरूको भविष्यको लागि भनेर मैले यहाँ कैलालीदेखि काठमाडौँ आइपुगेँ र हाम्रो सबै साथीहरू हुनुहुन्छ यहाँ, अब कलाकार साथीहरू जस्तै हाम्रो सनम सर, उहाँसँग कुराकानी भयो अनि यतै गर्दा राम्रो होला, सबैको सल्लाह अनुसारले नै यता बर्थडे मनाउँदा राम्रो होला भनेर नै यता आएर मनाएको छ। मैले उता कैलालीतिर पनि अब स्कुलहरूमा हरेक ठाउँमा छात्रवृत्तिदेखि लिएर अक्षयकोषदेखि लिएर यो गरिरहेको छु सर अनाथ बालबालिकाको लागि।
हामी धन्यवाद दिन्छौँ यी जोशीला युवालाई, जसले समाज सेवामा पनि आफ्नो आम्दानीको केही रकम खर्च गर्ने गरेका छन्। कार्यक्रममा अब प्रसङ्ग सिन्धुपाल्चोक जिल्लाको मेलम्चीका एकजना युवाको, रेवती दुलाल, जसका दुवैवटा किडनीहरू फेल भएका छन्, अर्थात् दुवैवटा किडनीहरूले काम गर्दैनन्। त्यसैले उहाँ उपचारको क्रममा हुनुहुन्छ। घरको आर्थिक अवस्था निकै कमजोर छ।
हामीले कहिलेकाहीँ व्यक्तिहरूका पनि कार्यक्रम निर्माण गर्ने गरेको, व्यक्तिका समस्यालाई पनि पीडालाई पनि सम्बोधन गर्दै गरेको त्यो क्रमलाई निरन्तरता दिँदै हामीले रेवती दुलालको पनि कार्यक्रम निर्माण गरेका छौँ। अब एकैछिन रेवती दुलाल, उहाँको घर परिवार र उहाँका पीडाका शब्दहरू कार्यक्रम उज्यालोतिरमा। रेवती दुलालको दुवैवटा किडनीहरू फेल भएका छन् भन्ने थाहा पाएपछि हामी उहाँको घरमै गयौँ, जुन मेलम्ची बजार नजिकै रहेछ। तर रेवतीलाई हामीले घरमा भेटेनौँ। घरमा तालचा लगाइएको थियो। रेवती डायलिसिस गर्नको लागि भक्तपुर आउनुभएको रहेछ। उहाँकी श्रीमती पनि रेवती सँगसँगै आउनुभएको कारण हामीले भेट्न सकेनौँ। त्यसपछि हामीले उहाँका बुबा आमालाई भेट्यौँ अनि उहाँकी भाउजूलाई पनि भेट्यौँ। रेवतीका दाजु पनि किडनी फेल भएकै कारण बित्नु भएको रहेछ। हामीले यो कुरा पनि थाहा पायौँ। घरमा ज्येष्ठ नागरिक भइसक्नुभएका बुबा आमा, दाजु पनि त्यही रोगले बित्नु भएको हामीले अवस्था निकै नै दयनीय पायौँ। त्यसपछि केही बेर त्यही घरमा अनि उहाँका बुबा आमा र भाउजूसँग कुराकानी गर्दै गर्दै हामीले बितायौँ। काम गरेर आउनु भएको कि क्या बारीमा?
काम गर्नु सके पो गर्नु, सक्दिनँ।
गर्न सक्नुहुन्न
4 वर्ष भयो तल पऱ्यो।
है? कति वर्ष हुनुभयो?
72।
72।
हजुर, ऊ पनि 60-65 वर्ष भयो नि।
आमा कति वर्ष हुनुभयो है? काम गर्न सक्नुहुन्न
सक्दिनँ, ऊ पनि सक्दिनँ, म पनि सक्दिनँ, दुइटै उस्तै।
ए? अनि छोराछोरी कतिजना हजुरका?
छोरछोरी अब 6वटा थिए, छोरा 4वटा, छोरी दुईटी है।
छोरा
अब त्यसमा छोरा दुईवटा नआउने बाटो गइसके।
हो र?
हजुर, एउटा 25 वर्ष अगाडि गयो, एउटा 13 वर्ष अगाडि गयो।
कत्रा हुनुहुन्थ्यो? ए, के के भएर जानुभयो?
त एउटा चाहिँ यस्तै मृगौलै फेल भएर गयो, दुइटै मृगौला फेल भएर गयो। अनि एउटा चाहिँ अब यो कानको जालीबाट के भयो के भयो भन्न भन्दै गयो, त्यो पनि
ए, भनेपछि छोरा दुईजना बाँकी हुनुहुन्छ।
दुईवटा बाँकी छ। त्यही पनि एउटा चाहिँ अब त्यही पनि मभन्दा अघि नै जाला छ, त्यसको पनि दुइटै मृगौला फेल भएर 2 वर्ष 3 वर्ष भइसक्यो अस्पताल राखेको, राखेको छ, त्यही डायलिसिस गरेर राखेको छ।
अनि छोराको मृगौला फेल भएछ, डायलिसिस गरिरहनु भएको रहेछ होइन? अहिले पनि हजुरले भन्नुभयो होइन?
हजुर हजुर,
अनि त्यो डायलिसिस गर्ने खर्चहरू कहाँबाट जुटिरहेछ?
अहिले त्यो डायलिसिस गरेर चाहिँ खर्च तपाईँको त्यो चाहिँ सरकारले बिहे गरेको छ अरे।
त्यो त पर्दैन, अरू खर्च हुन्छ नि त।
अरू खर्च चाहिँ अब यही यी गाउँघरबाट उठाएर राखे अलिअलि गरेको छ, त्यहीबाट चाहिँ गरिरहेको छ, चलाइरहेको छ।
ए ए
त्यति आर्थिक भएको होइन म पनि हेर्नुहोस् है। छोरा तिनवटा दुईवटा तिनवटा छँदैछन् अझै पनि, नाति सोना तिनवटा छन्। अब त्यो तिनको तिन भाग लगाइदिएको छ। अब छैन, आर्थिक धेर छैन, हेर्नुहोस् है, म गरिबै हुँ, केही छैन।
छोराछोरी सानै छन्, किडनी फेल भएर श्रीमान बित्नुभयो। छोराछोरीलाई हुर्काउन कति गाह्रो भयो एक्लै। समाजमा आइपर्ने अरू दुःख पीडा त फेरि आफ्नै ठाउँमा छन्। रेवतीकी भाउजूको पीडा पनि कम रहेनछ। फेरि अहिले देवरको पनि किडनी फेल हुनु भाउजूलाई अर्को पीडा पनि थपिएको छ। हामीले एकैछिन भाउजूसँग पनि कुराकानी गर्यौं।
मेरो चाहिँ अब श्रीमान खसे 16 वर्ष भयो। साना बाबुहरू हुनुहुन्थ्यो, बाबु एउटा नानी एउटा। अनि अब त्यतिखेर त यस्तो हस्पिटल लगेर किडनी फेर्ने हेर्ने कुरै थिएन, बाहिर लानुपर्छ भनेको थियो। अनि त्यहाँबाट 2-4 हजार उठाएको पनि अब 14 दिनको दिन बितिहाल्नु भयो। अब अहिले पनि मेरो माइली देवर त्यस्तै हुनुहुन्छ। अब हजुरहरूले सहयोग गरेर, यो संस्थाले सहयोग गरिदिएर बाँचेदेखि हुन्थ्यो। साना बालखा बच्चाहरू छन् भन्ने अब हामीलाई पनि धारणा त छ। अलिअलि पैसा उठाएको अब यताउति गर्दा नै उनीहरू डायलिसिस गर्दा ओर्दा नै सकियो। यो बच्चाहरूको बिजोग हुने भयो। कतैबाट यसो पाएदेखि फेर्न पाए हुन्थ्यो भन्ने आशा गरेँ। अब पाइँदैन, के गर्ने होला, कसैले दिँदैन। हामी त धेरै अब नभएको आर्थिक अवस्था छैन हामीहरूको भन्ने यस्तो लागिरहेको छ। अब के गर्ने होला, तपाईँहरूले केही सहयोग गर्न सक्नुहुन्छ भने हजुरहरूको आशा गर्छौँ हामी। अब अर्थ त के छ र, हामी गरिबै हौँ। अरूको हेरी हाम्रो चाहिँ यहाँ मेलम्चीमा त्यति बिना केही छँदा पनि छैन कि। यति बस्ने ठाउँ हो, यहाँदेखि अब घर पहिरो लाग्यो भनेदेखि अब घरै जाने सम्भावना छ कि जानु पऱ्यो गाउँमा बाँदरले के खान दिने होइन। अब बालखा बच्चाहरूको बिजोग हुने छ।
पकाएको खाना भन्न पाइँदैन, गाउँमा गएर बसे पनि बाँदरहरूले खान्छ। अब कमाइ लाए केही पनि आउँदैन, गर्न नसके घरमा लाठे पाइँदैन। त्यही त हो नि। महरू त सानो सानो बच्चा थिएँ, नानी त 1.5 वर्षको थिएँ, अहिले 16 वर्ष भयो। जे भयो नि तिनीहरूलाई हुर्काएर यहाँसम्म दुःख गरेर आइसकेँ मैले। उसलाई चाहिँ केही नभइदिए हुन्थ्यो। अब एकजना अब ऊ त्यस्तो बिरामी हुनुहुन्छ, अब एकजना सधैँ भन्नु छ, अब सबै उसलाई पनि लाग्ने हो कि के थाहा छ र नि।
रेवती दुलालको घरमा पुगेर उहाँलाई नभेटेर उहाँका परिवारसँग भेटेपछि हामी भक्तपुर आयौँ र उहाँले उपचार गराइरहनु भएको अस्पतालको परिसरमै उहाँलाई भेट्यौँ। सँगसँगै त्यहाँका केही परिवेशहरूलाई पनि कैद गऱ्यौँ अनि उहाँसँग सम्बन्धित केही व्यक्तिहरूलाई पनि भेट्यौँ। त्यसपछि के भयो त? अब एकैछिन प्रसङ्ग भक्तपुर अस्पताल परिसरको।
पहिला चाहिँ यो किडनी चाहिँ अब म पहिला चाहिँ यो मेलम्ची खानेपानीमा जालदारीको काम गर्थेँ। अनि त्यहाँबाट त्यो काम गर्दा गर्दै अनि त्यही काम गर्दा गर्दै अनि त्यहाँबाट चाहिँ यो यस्तो यस्तो चल्न छोड्यो। अनि उल्टी हुने, अनि त्यो ऊ हुने, अनि हुन त थाल्यो। अब 73 5को महिनादेखिबाट यो यस्तो भएको मलाई। अनि हस्पिटल आएर अनि जचाउँदाखेरि जब ओम हस्पिटल आइयो पहिला, अनि त्यहाँ आउँदाखेरि अनि किडनी फेल भयो भनेर अनि यता आएर त्यहाँबाट यहाँ भक्तपुर हस्पिटल पठाइदियो। अनि अब त्यो गर्दा गर्दै अनि यता पनि डायलिसिस गर्न थालियो। अनि अब अहिले हप्ताको दुईचोटि डायलिसिस हुँदैछ।
तपाईँको किडनी ट्रान्सप्लान्ट गर्नलाई के छ प्रावधान, समस्या के छ, मिल्छ मिल्दैन, किन नगर्नु भएको?
अब यस्तो भयो, अब आमाहरूको पनि पोजिटिभ मिलेन। अब मेन कुरो त अब चाहिँ यो उसकै समस्याले, पैसाकै समस्या हो। अब पैसा भए जे पनि हुन्थ्यो होइन, अब पैसाको समस्या भएरै मेन कुरो चाहिँ मेनै त्यही हो, अरू के। अब आफ्नो आर्थिक केही छैन, आफ्नो काम गर्न सके पो उ हुने, बच्चा के गरी पाल्ने, अब कसो गर्ने भन्ने त अब टेन्सन भइरहेको हुन्छ। अब छोरा भर्खर 2-3 वर्ष भयो, अब छोरीहरू चाहिँ एउटा 13 वर्षको, एउटा 10 वर्षको भयो। पछि छोरा जन्म्यो। अब पाल्न चाहिँ टेन्सन त अब चाहिँ त्यही भइरहेको छ नि, अब के गर्नु। अब अहिलेसम्म चाहिँ अब सबै दाजुभाइले सहयोग गरे भरमा चाहिँ त्यही गरिरहेको छु, खर्च गरिरहेको छु।
जब रेवतीलाई भेट्न हामी भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रको परिसरमा पुग्यौँ, परिसरमै एकजना सहयोगी समाजसेवी पनि भेट्यौँ जो रेवतीसँगै बस्नुभएको थियो त्यो बेलामा, जसले पहिला पनि रेवतीलाई सहयोग गर्नुभएको रहेछ। सुरुमा आफूले 20,000 रुपैयाँ हालेर सहयोग रकम उठाउन सुरु गर्नुभएछ र 7 लाख रुपैयाँ उठाउनु भएको रहेछ। अहिले पनि रेवती त्यही खर्च गरेर आफ्नो उपचार गरिरहेका छन्। यस अर्थमा मेलम्चीका यी युवा समाजसेवी श्याम खड्का रेवतीका लागि निकै सहयोगी बन्नु भएको रहेछ। हामीले श्याम खड्कासँग पनि कुराकानी गर्यौं रेवतीको विषयमा।
उसको दुइटै किडनीले काम नगर्ने हो भन्ने थाहा पाएपछि उसको फ्यामिली ब्याकग्राउन्ड पनि हेरियो। फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि उसको दाईहरू पनि किडनी फेलकै कारणले चाहिँ बितेको रहेछ। अनि त्यो हिस्ट्री पत्तै लाउँदै आउँदाखेरि अहिले चाहिँ 3 वर्ष भइसक्यो यो भाइको डायलिसिस गर्दै आइरहेछ यही क्यान्सर अस्पतालबाट, भक्तपुरबाटै यो सेवा सुविधा लिइरहेछ। तैपनि हामीले सुरुमा उसलाई चाहिँ मैले आफैले पनि 20,000 चाहिँ चन्दा सुरुवात गरेँ। त्यसपछि उसको आफ्नै दाई रुद्रप्रसाद दुलाल लगायत हामी त्यहाँ थुप्रै आफ्नै आफन्तहरू मिलेर चाहिँ हजुरको 6 लाख समथिङ पैसा चाहिँ कलेक्सन गरेर उसलाई चाहिँ डोनेसन उठाएर हामीले उपचार गर्न पठायौँ। अहिले 3 वर्ष भइसक्यो, उसले कन्टिन्युस यो खर्च आउँदै जाँदै गर्दाखेरि उसको अवस्था एकदम न्यून छ। अब सधैँभरि हामी स्थानीय पनि दिन चाहिँ छ नि एकचोटि दुईचोटि, अब छ नि एउटा मान्छेलाई कतिचोटि दिने भन्ने हुन्छ, त्यो सबै अलिकति हुँदो रहेछ। र देशव्यापी रूपमा यसलाई चाहिँ यहाँहरूले लगिदिनुहुन्छ र हामी जस्तै हामीले जति चाहिँ अरूलाई पनि सेवा गरेका छौँ त्यसै गरी उसले सेवा पाओस् र कहीँ कतै उसको म्याच होस् त्यो किडनीको भन्ने हामी स्थानीय मेलम्चीवासीको मात्रै नभएर सिन्धुपाल्चोकवासीको सम्पूर्णको तर्फबाट मैले आवाज दिनु पर्दाखेरि उसको लङ लाइफको शुभकामना दिने सिन्धुवासीलाई र पाल्चोकी आमा, हाम्रो नजिककी आमासँग उसलाई सम्पूर्ण शक्ति मिलोस् भन्ने शुभकामना दिन चाहन्छु सर।
रेवती दुलालका सहयोगीको रूपमा भेटेका श्याम खड्कालाई भेटेपछि र विभिन्न दृष्टिकोणबाट उहाँको बारेमा बुझेपछि हामीले थाहा पायौँ कि समाजमा यस्ता व्यक्ति पनि छन् जसले आफ्नो लागि कम र अरूको लागि बढी सोच्ने गर्छन्।
श्याम खड्का त्यस्तै व्यक्ति हुन् जसले यो समाजको लागि बढी सोचेका छन्। कसैलाई दुःख पर्यो भने या कसैलाई केही आवश्यकता पर्यो भने उनी अगाडि बढिहाल्छन् सहयोग गर्न। धन्यवाद श्याम खड्कालाई, जो आफ्नो गाउँको प्रिय भाइ रेवती दुलालको लागि अभियान नै चालेर रेवती बचाउ अभियानमा लागेका छन्। प्रतिबद्धता पनि यसरी गर्छन् र अरूलाई यसरी आग्रह पनि गर्छन्।
मैले 1-1.5 लाख सहयोग गरेर ऊ बाँच्छ भने म तुरुन्तै गर्न तयार। तर यद्यपि छ नि, यहाँ किडनीको कुरा छ, म्याचिङको कुरा छ, परिवारको कुरा छ, बुढौलीको कुरा छ, उनीहरूको ब्लडको कुरा छ, काहीँ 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 पनि मिल्दो रहेछ हत्तपत्तै हो। किडनी भन्ने चिज चाहिँ कि फ्यामिलीहरू गुण हुनुपर्ने रहेछ, कि कतै कतै छ नि त्यो भाग्यले कसैलाई चाहिँ ल्याएको हुँदो रहेछ। त्यस्तै हो, उसलाई पनि एउटा दैवी शक्ति मिलोस्। हामी किडनी उसको किडनी नै हो, खोजी गरिरहेकै छौँ। हामी स्थानीय मिलेर त्यहाँ चाहिँ किडनी जति पनि लगानी गरेर बचाउने भन्ने अभियानमा छौँ नै। यद्यपि यहाँहरूको कार्यक्रमले झन् सुनमाथि सुगन्ध थपिदियोस् र उसको जीवनमा एउटा चाहिँ आयाम आओस् भन्ने चाहिँ हामी सबै स्थानीयमा छ सर।
त्यसो त श्याम खड्कालाई हामीले मेलम्ची बजारबाट रेवतीको घरमा पनि सँगै लगेका थियौँ, किनकि रेवती दुलालको किडनीको समस्या हामीले श्याम खड्काबाटै थाहा पाएका हौँ र उहाँकै अग्रसरतामा हामी रेवतीको घरमा पुगेका थियौँ। श्याम खड्कासँगै हामीले रेवतीको घरमा केही बेर बिताएका थियौँ। श्याम खड्का मेलम्चीका उदाहरणीय दानवीर रहेछन्। सामाजिक काममा उनको नाम अग्र पंक्तिमा आउँदो रहेछ मेलम्चीमा, जसले विभिन्न 48वटा कार्यालयहरूलाई जग्गा दान गरेका छन् घडेरीको रूपमा, जसमा अधिकांश सरकारी कार्यालय, सामाजिक सङ्घ संस्था आदि परेका छन्। राजनैतिक पार्टीमा पनि चारवटै राजनैतिक पार्टीहरूलाई उनले जग्गा दान गरेका रहेछन् कार्यालय बनाउनका लागि। यस अर्थमा निकै फराकिलो मन भएका व्यक्ति पायौँ हामीले श्याम खड्का। उनले दान गरेका जग्गाहरूको मूल्य करोडौं पर्छ। हामीले यी कुराहरू सुनेपछि धन्यवाद दियौं यी दानवीर श्याम खड्कालाई र रेवती दुलालको नयाँ जीवनको पनि अपेक्षा गर्न थाल्यौं। अनि सँगसँगै हाम्रा आम दर्शकहरूबाट पनि सहयोगको अपेक्षा गर्न थाल्यौं ताकि रेवती दुलालले नयाँ जीवन पाउन सफल हुनुहोस्।
ऊ बाँच्छ भने हामीले पनि अझै पनि केही त सहयोग गर्ने उद्देश्य छ, तर सम्पूर्ण चाहिँ सहयोग हामीबाट पनि नहुन सक्ने, त्यस अर्थले यहाँहरूलाई आग्रह गरेको र यसलाई चाहिँ जो जो यहाँ देशभरिका विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जति छन् नेपालमा, जसको शारीरिक अवस्था चाहिँ राम्रो छ, तन्दुरुस्त छ, हरेक अङ्गले काम गर्छ भने कसैको काम नगरेको अङ्गलाई केही दिँदाखेरि उसको ज्यान बच्छ भने सबै नेपाली दाजुभाइलाई म आग्रह गर्न यही चाहन्छु कि अवश्य पनि त्यो भाइको जीवनमा थोरै भए पनि यहाँले सहयोग गरेर उसलाई नयाँ जीवन दिने कोसिस गरियो भने भर्खरको 28 वर्षको केटा होइन, 28 पुगेर 29 वर्षको केटा अब चाहिँ बच्यो भने अवश्य पनि यो समाजलाई पनि केही म्यासेज उसले दिन सक्छ कि भन्ने हामीलाई पनि लागेको छ।
दर्शक महानुभावहरू, आज कार्यक्रममा हामीले केही दुःखका दृश्य पनि देखायौँ, तर बढी सुखका कुरा गऱ्यौँ, अर्थात् सकारात्मक कुरा गऱ्यौँ, केही सहयोगका कुरा गऱ्यौँ, सहयोगी हात र मनहरूका कुरा गऱ्यौँ, ती व्यक्तिहरूका कुरा गऱ्यौँ, ती व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ। हो, यसै गरी जहाँबाट जे सकिन्छ त्यही सहयोग गर्नु हामीले जरुरी छ हाम्रो समाजका विभिन्न भागहरूमा विभिन्न व्यक्तिहरूका लागि, विभिन्न समुदायका लागि। आउनुहोस्, हामी पनि के सकिन्छ त्यही गरौँ। हामी यो कार्यक्रमबाट बारम्बार तपाईँलाई यही भनिरहन्छौँ। फेरि आउँछौँ। हामी सामाजिक सञ्जालहरूमा पनि छौँ, त्यहाँ पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।